दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा ठूला भ्रष्टाचारी भएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रचण्ड भ्रष्टाचारीका संरक्षक हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने अरू यसबारे विशेष खबर छ। केपी शर्मा ओलीको सरकार निकै ठूलो भ्रष्टाचारी तस्करहरूको संरक्षक हो भन्दै प्रचण्डले के के भने यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डलाई देशको वास्ता छैन, परिवारको स्वार्थमा मात्रै केन्द्रित भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। यता कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन् भने देश बनाउने र सुशासन ल्याएर छोड्ने ओलीले बताएका छन्। माओवादीको बैठकले अब सत्तातिर नभएर जनतातिर फर्किने बताएको छ। बारम्बार देशमा ऋण ल्याउने, अब फेरि विश्व ब्याङ्कले नेपाललाई 13 अर्ब 50 करोड ऋण दिँदैछ, के के छ त यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने माथि एकपछि अर्को गर्दै दर्शक महानुभावहरू सरकारले प्रतिशोध साधेपछि शीर्ष नेताहरूले नै तीव्र आलोचना गर्न लागेका छन्। राजेन्द्र लिङ्गदेनले पनि दर्शक महानुभावहरू रवि लामिछानेको बचाउ गर्दै के भने त यसबारे विशेष खबर छ। क्लिन चिट सुपर फ्लप भएपछि रवि लामिछाने म विरुद्ध खनिए भन्दै नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। छातीमा असहज भएको भन्दै किन अस्पताल भए त छविलाल जोशी, तर रवि लामिछानेले किन मानेनन् यसबारे विशेष खबर छ। वामदेव गौतमले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा माग गरेका छन् भने चीनबाट फर्किए लगत्तै भारत भ्रमणको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। अख्तियारमा घुस रकम बोकेर आएको भन्दै एकजना अधिकृत पक्राउ परेका छन्, यसबारे विशेष रिपोर्ट छ। सङ्कटमा त्रिवीको साख देखिएको छ। दर्शक महानुभावहरू, सिनेटको बैठकमै केपी शर्मा ओलीसँग नोकझोक चलेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा कुप्रचार भइरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने। यता सहकारी ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहित 26 जना विरुद्ध मुद्दा दायर, आखिर कहिले पक्राउ पर्छिन् त उनी, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः त्रिवीको साख सङ्कटमा देखिएको छ। राजनीतिक घुसाएपछि भाँडभैलो मचिएको छ। सिनेटको बैठकमै नोकझोकदेखि नाराबाजी समेत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू बैठकमा उपस्थितहरूले र्याक र्याक्ती पारेका छन्। दर्शक यसैबीच हिजो बिहिबार त्रिभुवन विश्वविद्यालय त्रिवीका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा किर्तिपुरमा त्रिवीको साधारण सभा सिनेट बैठक बसेको थियो। प्रधानमन्त्री ओली, शिक्षा मन्त्री विद्या भट्टराई, त्रिवीका उपकुलपति डाक्टर केशरजङ बराल लगायत त्रिवी सभा सदस्यहरू उपस्थित थिए। तर बैठकले विभिन्न नीति तथा एजेन्डा पारित गरी त्रिवी शिक्षा सुधार गर्नुपर्ने बेला नोकझोक भएको छ र चर्काचर्कीको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। उक्त भिडियोमा भनिएको छ, त्रिवी सभा सदस्यहरूलाई जानकारी गराउने तपाईँको दायित्व हुन्छ कि हुँदैन? आज यहाँ उठाएका कुन चाहिँ एजेन्डाले कति हजार आर्थिकमा थप व्ययभार उत्पन्न भयो, त्यो प्रश्न सभामा हुनुपर्दछ, अन्यथा यो सभा चल्न सक्दैन। यो आक्रोश सभाका सदस्य छत्र कार्कीले पोखेका हुन्। त्यसपछि प्रधानमन्त्री ओली रिसाउँदै भने, मैले भनेको हुनुपर्दछ, नत्र सभा चल्दैन भनेको को हो, के हो? अर्का त्रिवी सभाका सदस्य बसन्त ढकालले भिसीलाई प्रश्न गर्दै भन्छन्, यो सभामा यहाँसम्म भाग लिएँ, अब सभा भाग लिन उपयुक्त छैन, सभा छोडेर जान अनुमति माग्छु। यसैबीच उक्त चर्काचर्की परेको भिडियोले साझा सहमतिबाट त्रिवी सुधारमा लाग्नुपर्ने भन्दा पनि झनै भद्रगोलतर्फ लैजाँदै गरेको प्रश्न परेको भन्दै नागरिकहरूले सरकारको आलोचना गरेका छन् र आक्रोश पोख्न थालेका छन्। कतिपयले बौद्धिक व्यक्ति जन्माउने ठाउँमा दल निकट व्यक्तिहरूको झगडा गर्ने थलो बनेको बताएका छन्। यो विषय भने कुनै नौलो होइन। त्रिवीमा आन्दोलनदेखि तालाबन्दी लगायतका अनेकौं क्रियाकलाप त हुँदै आएको विषय नै हो, तर नीति बनाउनु पर्ने बेला नै यसरी झैझगडा हुनुले त्रिवीको साख सङ्कटमा पर्दै गएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली जताततै किन आलोचित हुँदैछन् त यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता देशका दुई ठूला शीर्ष नेताहरू महाभ्रष्ट भएको तिनै नेताहरूले पुष्टि गर्दै भाषण छाड्दै हिँडेका छन्। यसैबीच दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी भन्दै भ्रष्टाचारीलाई बचाउने, तस्करलाई बचाउने भन्दै विभिन्न आरोप लगाउँदै खुल्ला मञ्चहरूमा पनि भाषण छाड्दै हिँडेका छन्। यसअघि फेरि प्रचण्ड भ्रष्टाचारीका संरक्षक हुन् भन्दै नामै किटेर प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू प्रचण्डलाई भ्रष्टाचारी भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कडा आरोप लगाउँदै नराम्रा कामहरूको नेतृत्व प्रचण्डले गरिरहेको भन्ने अभिव्यक्ति दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका कारण देशमा जाली, फटा र बेइमानीको सुरुवात भएको बताएका छन्। उनले माओवादीले मान्छेहरूलाई दुःख दिने र कुप्रचार गर्ने काममा नेतृत्व गरिरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले र आफ्ना विरुद्धमा झुटा भरम फिजाएको आरोप लगाउँदै भने, म शिवजीले विष सेवन गरे जस्तै भरम सहन गरेर बसेको छु, तर झुटको खण्डन गर्दै सत्यलाई अगाडि बढाउने छु, केपी शर्मा ओलीले भने। माओवादी केन्द्रलाई एमालेको लोकप्रियता र आफ्नो नेतृत्वप्रति जनताको समर्थन पिरको टिप्पणी गर्दै उनले भने, माओवादी जुन दिन देशमा पलायो त्यही दिनबाट बेइमानी र कुप्रचारको सुरुवात भयो। यिनीहरूको गिरोह मेरो विरुद्धमा सक्रिय छ, प्रधानमन्त्री ओलीले बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कानुनी शासनको स्थापनाका लागि प्रतिबद्ध रहेको बताउँदै भ्रष्टाचारको अन्त्य गरिने दावी गर्दै उनले कुनै पनि भ्रष्टाचारले झुट, बेइमानी र वा अन्य गैर कानुनी बाटोमा उम्किन नपाउने चेतावनी दिँदै उनले भने भ्रष्टाचार गर्ने जो कोही भए पनि मुख नहेरी कारबाही हुने बताएका छन्। दर्शक महानुभावहरू, यो शब्दले उनै प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्झाइरहेका विभिन्न काण्डहरू अगाडि देखिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको शब्दलाई नै सापटी लिएर भन्ने हो भने यी दुवै निकै ठुला भ्रष्टाचारी हुन्। देशको लागि दर्शक महानुभावहरू निकै खतरनाक छन्। यी दुवैलाई जेल हाल्नु पर्दछ या पर्दैन भनेर सामाजिक सञ्जालमा पनि विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। तपाईँहरूले यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरण एनईए का प्रबन्धक निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा लागेका हुन्। चीन भ्रमणबाट बिहिबार मंगलबार 20 गते स्वदेश फर्के लगतै ओलीले कुलमान घिसिङलाई हर हालतमा हटाउने गरी अन्तिम योजना बनाइरहेका प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। यसैका लागि ओलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीलाई समेत प्रयोग गरेका छन्। नेकपा एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको सांसदको सार्वजनिक लेखा समितिबाट पूर्वनिर्धारित कारबाही गर्न नसकेपछि मन्त्री दीपक खड्काले पनि प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटाउने जोडभोल गरिरहेका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेका समर्थकहरू एकपछि अर्को गर्दै शीर्ष नेताहरू पनि भएका छन्। रवि लामिछाने विरुद्ध सरकार पूर्वाग्रही भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान सत्ता गठबन्धन भ्रष्टाचार ढाकछोप गर्न बनेको दावी गर्दै एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। एमाले काङ्ग्रेस गठबन्धन सरकार विगतका भ्रष्टाचार ढाकछोप गर्न र विभिन्न काण्डमा उन्मुक्ति पाउन बनाइएको उनले बताएका छन्। अहिले काङ्ग्रेस एमाले मिलेर जुन सरकार बनेको छ त्यो के को लागि भन्दाखेरि विगतमा भ्रष्टाचारहरू र अब गरिने भ्रष्टाचारहरूबाट उन्मुक्त पाउन र बाँचुन्जेल भ्रष्टाचारमा रमाउन उनले बताए। साथै फरक प्रसङ्गमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले पूर्वाग्रही राखिएको पनि बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खनिनको लागि नेकपा एमालेका नेताहरूले कुनै कसुर बाँकी छाडेका छैनन्। यसैबीच क्लिन चिट सुपर फ्लप भएपछि रवि लामिछाने म विरुद्ध खनिएका छन् भन्दै सूर्यबहादुर थापाले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका शीर्ष नेताहरू खनिने गरेका छन्। सूर्य थापा पनि यसैबीच खनिएका छन्। एमालेका नेता तथा सहकारी रकम बचत दुरुपयोगको छानबिन गर्न भनेको संसदीय समितिका सभापति समेत रहेका सूर्य थापाले सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै आफू विरुद्ध गाली गलोजमा उत्रिएको बताएका छन्। म्याद थपका लागि बिहिबार अदालत जाँदै गर्दा सूर्य थापाको योजनामा आफूलाई फसाउन खोजिएको आरोप उनले लगाएका थिए। त्यसको खण्डन गर्दै क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्ध हेट क्याम्पेन र गाली 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष सत्ता चुल्ल पुगेछ। सूर्य थापाले रवि लामिछाने विरुद्ध यस्तो बताएका हुन्। दर्शक पनि यता भने स्थानीय तह उपनिर्वाचनले दुई दलीय व्यवस्थामा लैजाने नेपाली काङ्ग्रेस र नेकपा एमालेको योजना असफल बनाइदिएको माओवादी केन्द्रको बैठकले निष्कर्ष निकालेको छ। अब सत्ता र सरकारमा जान भन्दा पनि जनतामा जाने पनि बैठकले निष्कर्ष निकालेको हो। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनले देशलाई दुई दलीय व्यवस्थामा लैजाने नेपाली काङ्ग्रेस र नेकपा एमालेको योजनालाई असफल पारिदिएको निष्कर्ष निकालेको हो। स्थानीय तहको उपनिर्वाचनले देशलाई दुई दलीय व्यवस्थामा लैजान काङ्ग्रेस एमालेको योजनालाई खण्डित गरेको छ। यस्तै माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकारप्रति जनतामा तीव्र निराशा रहेको निष्कर्ष निकालेको छ। ओली सरकार देशलाई अधोगतितिर धकेल्न लागि परिरहेको भन्दै माओवादी केन्द्रले आपत्ति पनि जनाएको छ। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कुप्रचार भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मुलुकका नराम्रा कामको नेतृत्व माओवादीबाट भइरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आयोजना गरेको राष्ट्रिय भेलामा प्रधानमन्त्री ओलीले कुप्रचार गर्ने, मुद्दा हाल्ने, जनतालाई दुःख दिने काम माओवादीको नेतृत्वमा भइरहेको आरोप लगाएका छन्। एमाले र त्यसका अध्यक्ष विरुद्धको कुप्रचारमा सक्रिय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डको नेतृत्व सक्रिय रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले आफू विरुद्धको विष काठमाडौँ बसेरै पचाइदिने बताउँदै उनले प्रचण्डले नै भ्रष्टाचारीको संरक्षण गरेको टिप्पणी गरेका छन्। त्यसको आरोप भने आफूलाई लगाइएको धारणा उनले रहेका छन्। भ्रष्टाचारीलाई काँध हाल्ने काम प्रचण्डले गरेको उनको भनाइरहेको छ। दर्शक पनि यता भने केपी शर्मा ओलीलाई वामदेव गौतमले फोन गर्दै प्रधानमन्त्री र अध्यक्ष पदबाट राजीनामा दिन सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जाली फटाहा र बेइमानीहरूको नेतृत्व नेकपा माओवादी केन्द्रले गरिरहेको आरोप लगाउँदै यस्तो बताएका छन्।